नमस्कार, यहाँहरूलाई मैले कङ्गो देशको चाहिँ वरपरको गाउँहरू देखाउन लागिरहेको छु। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले कङ्गोको गाउँ बस्ती, जुन चाहिँ नेपालको भुटानी शरणार्थी जसरी बसेको छ त्यस। र यहाँ हजुरहरूलाई मैले देखाएको चाहिँ गाउँ जुन बस्तीहरू देखाउन लागिरहेको छु। र यस गाउँमा बसोबास गर्ने एउटा नेपाली बोल्न जाने भाइसँग पनि मैले कुरा गर्न लागिरहेको छु। भाइको नाम चाहिँ के पर्यो? नाम के पर्यो? कङ्गोली नाम के हो?
बाटी।
ए, नेपाली नाम नि?
नरे।
नरे। गुड। तिमीले कति कक्षासम्म पढेछौ?
पाँच।
5 कक्षा? ए, तिमीले कुन कुन भाषा बोल्न जाने?
नेपाली भाषा, कङ्गोली भाषा अनि इङ्ग्लिस थोरै आउँछ।
इङ्ग्लिस थोरै आउँछ। गुड। तिम्रो घरमा कतिजना मान्छेहरू छ नि?
मान्छे अहिले छजना छ।
6जना? ए, बुवा मम्मी?
बाउ छैन यहाँ, आमा छ।
बाउ छैन, आमा छ? अनि भाइ बहिनी कि दाइ छ?
दाइ छैन, म त ठुलो।
तिमी ठुलो हो सबभन्दा? ल, तिम्रो घर बाख्रा कुखुराहरू त्यस्तो पालेको छ कि छैन?
छ।
छ। के के पालेछ?
बाख्रा पनि छ हाम्रो घरमा।
कतिवटा छ बाख्रा?
बाख्रा छवटा।
6वटा। ए, गाई छ कि छैन?
गाई छैन।
ए ल, देख्न सक्नुहुन्छ यो चाहिँ कङ्गोली भेडा। हेर्नुहोस्, नेपालको कुकुरको जस्तै पुच्छर देखिन्छ यसको। यो चाहिँ भेडी दुईवटा देख्न सक्नुहुनेछ। नेपालको भेडा र कङ्गोली भेडामा के फरक छ तपाईँहरूले आफैले छुट्याउन सक्नुहुनेछ। यो चाहिँ कङ्गोमा रहेको गाईहरू जुनको चाहिँ मासु खाने गरिन्छ, देख्न सक्नुहुनेछ। ए जिना लगाएको नानी।
Nani?
गरिरहेका छन्। यिनीहरू चाहिँ अहिले हेलिकप्टर उडेको हेर्नलाई भनेर थुप्रिराखेको छ। हेर्नुहोस्।